युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अझ आज तपाईहरुको लागि एकदमै एउटा ग्रेट न्युज लिएर आएको छु, जुन कि रहेको छ डिभी लटरी 2019 अहिले स्टार्ट भइसकेको छ। 2017 अक्टोबर 3 देखि लिएर 2017 नोभेम्बर 7 सम्मको लागि। र यदि तपाईले भर्नु भएको छैन भनेदेखि छिटोभन्दा छिटो भर्नुहोस्, किनकि के थाहा तपाईलाई त्यो लटरी तपाईलाई पनि पर्न सक्छ, परेर तपाई सिधा युएस जान पनि सक्नुहुन्छ। र तपाईको छेउमा एउटा नजिकै घर छेउमा कुनै एउटा डिभी लटरी यहाँ भरिन्छ भनेर सानो स्टल राखिएको छ भनेदेखि त्यहाँ गएर तपाईले भर्न सक्नुहुन्छ। 100 150 200 कति फी छ त्यो तिरेर, अथवा तपाईको घर नजिकै कुनै एउटा कम्प्युटर इन्स्टिच्युट छ भनेदेखि त्यहाँ गएर पनि तपाईले भर्न सक्नुहुन्छ डिभी लटरी। र 100 150 200 जे जति चार्ज छ त्यो चार्ज तिरेर भर्न सक्नुहुन्छ। र तपाईलाई 1 रुपियाँ चार्ज पनि नतिरिकन, यदि तपाईलाई 1 रुपियाँ चार्ज पनि नतिरिकन यदि डिभी लटरी भर्न मन छ भनेदेखि कृपया यो भिडियो हेर्दै राख्नुहोला। मोबाइलबाट र ल्यापटपबाट के कसरी भर्न सक्नुहुन्छ त्यो आइडिया तपाईलाई म जानकारी दिनेछु, स्पेसली मोबाइलबाट। र मोबाइलबाट म तपाईलाई भरेर पनि देखाउनेछु के कसरी डिभी लटरी भर्ने भनेर। र अर्को कुरा चाहिँ के भनेदेखि जस्तो त्यो तपाईले पसलमा 100 150 200 कति चार्ज छ त्यो चार्ज तिरेर भर्ने र तपाईले यहाँ आफ्नो मोबाइल अथवा ल्यापटप कम्प्युटरबाट 0 रुपियाँ 1 रुपियाँ पनि नतिरिकन भर्नेमा चाहिँ फरक चाहिँ केही पनि छैन, सेम प्रोसिजर हो। फरक यति हो, तिनीहरूले केही मेहनत गरे बापतको जुन त्यो 100 150 200 चार्ज छ त्यो चार्ज लिने गर्दछन्। र आफै तपाईँले मेहनत गरेर आफ्नै मोबाइलबाट भर्नुहुन्छ भनेदेखि त कसलाई नै चार्ज तिर्नु परेन। र अर्को कुरो चाहिँ तपाईँले जुन यो फोटो छ, फोटो चाहिँ आफै क्याप्चर गर्न सक्नुहुन्छ। तपाईँसँग जुनसुकै मोबाइल छ भनेदेखि मोबाइलबाट क्याप्चर गर्न सक्नुहुन्छ। र मोबाइलबाट क्याप्चर गर्दा चाहिँ मेरो पछाडि जुन देखिएको छ व्हाइट ब्याकग्राउन्ड, यस्तै एउटा व्हाइट ब्याकग्राउन्ड चुज गर्नुहोस्। नभए तपाईँको घरमा अब कुनै पछाडि निलो ब्याकग्राउन्ड छ, हरियो जस्तो सुकै होस्, मतलब एउटा कलरफुल नहुनु पर्यो, ठिकठाक एउटा निलो छ भने पुरै निलो, अथवा हरियो छ भने हरियो पुरै, अथवा सेतो छ भने यस्तै सेतो ब्याकग्राउन्ड छ भने त्यस्तो ब्याकग्राउन्डमा यसरी जस्तै अहिले मैले भिडियो क्याप्चर गरेको छु त्यसरी नै तपाईँ उभिएर एउटा फोटो क्लिक गरेर तपाईँले फोटो रेडी पारेर राख्नुहोस् आफ्नो ल्यापटप अथवा मोबाइलमा। र यो भिडियो हेर्दै राख्नुहोला, कृपया म के कसरी भर्ने भनेर तपाईँलाई म देखाउनेछु। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस्, आफ्नो मोबाइलमा पिक्सआर्ट भन्ने एउटा जुन एप्लिकेसन छ त्यसलाई इन्स्टल गर्नुहोस्। र यदि इन्स्टल गरिसक्नु भएको छ भनेदेखि त ठिकै छ। र इन्स्टल गरेर भ्याइसकेपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ भनेदेखि कुनै एउटा फोटो खिच्नुहोस्, जुन अघि नै मैले तपाईँलाई भने पछाडि ब्याकग्राउन्डमा तपाईँको सेतो अथवा निलो छ भने निलो, रातो छ भने रातो, एउटै कलरको हुनु पर्यो। त्यस्तो एउटा फोटो आफ्नो मोबाइलबाट अथवा डिजिटल क्यामेरा छ भने डिजिटल क्यामेराबाट फोटो क्लिक गर्नुहोस् र त्यो क्लिक गरेको फोटोलाई आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस् अथवा आफ्नो डेस्कटपमा सेभ गरेर राख्नुहोस्। डेस्कटपबाट चाहिँ सजिलो हुन्छ, तपाईँले फोटोसपबाट तपाईँले आफूले रिसाइज दिन सक्नुहुन्छ फोटोसपमा गएर। अब मोबाइलबाट गर्दै हुनुहुन्छ भने पिक्सआर्ट युज गर्नुपर्ने हुन्छ। पिक्सआर्ट खोल्नुहोस्। पिक्सआर्ट खोलेर भ्याइसकेपछि यसमा एउटा अप्सन हुन्छ ड्रको, त्यो अप्सनलाई तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ यो जुन तल प्लस दिएको छ यो प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि तपाईँ यसको थर्ड अप्सन ड्र भन्ने अप्सन आउँछ, ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरिसकेपछि तपाईँले यो क्रिएट न्यूमा क्लिक गर्नुहोस्। क्रिएट न्यूमा क्लिक गरिसकेपछि जुन यो माथि दिइरहेको छ यो साइज, यो साइजलाई यसरी सार्नुहोस्। सारेर लास्ट साइजमा जानुहोस्। लास्ट साइजमा गएर तपाईँले यहाँ कस्टममा क्लिक गर्नुहोस्। कस्टममा क्लिक गरिसकेपछि तपाईँले यहाँ साइज चाहिँ 600 600 दिनुहोस् हैन। अनि यो साइज दिएर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यो माथिपट्टिको एरोमा क्लिक गर्नुहोस्। त्यो एरोमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा ब्ल्याङ्क पेज क्रिएट हुनेछ, जुन कि 600 इन्टु 600 पिक्सलको हुनेछ। त्यसपछि फेरि अर्को एउटा एरोमा क्लिक गर्नुहोस्। त्यो एरोमा क्लिक गरेर एडिट इमेजमा क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यो ब्ल्याङ्क पेज आउनेछ। यसलाई अलिकति दुईटा औँलाको सहाराले हल्का जुम कम गरिदिनुहोस्। त्यसपछि तपाईँले तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ एड फोटो भन्ने, एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसकेपछि तपाईँले एउटा फोटो चुज गर्नुहोस्, जुन फोटोलाई तपाईँले बनाउन चाहनुहुन्छ। फोटो चुज गरेर भइसकेपछि एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि तपाईँको पछाडिको जुन सेतो छ त्यो अलिक ठुलो भइरहेको छ, यसलाई हल्का अलिकति सानो गरौँ अलिकति। त्यसपछि तपाईँले यो रिसाइज दिँदाखेरि चाहिँ अब तन्काएर ठिकठाक पुर्याउनुहोस् र पुर्याउँदाखेरि चाहिँ एकदम यो शरीरको अङ्ग चाहिँ, शरीरको आकार चाहिँ अलिकति मोटो नदेखियोस्, ठिकठाक जस्तो फोटोमा देखिन पर्ने त्यस्तो देखियो। फोटोलाई रिसाइज गरिसकेपछि तपाईँले यो टिक लगाउनुहोस्। टिक लगाएर भइसकेपछि फेरि यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि एड आउँछ। एड आउँछ भनेदेखि यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि यो सेभ अप्सन जुन छ सेभ अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि सेभ लास्टको अप्सनमा क्लिक गर्नुहोस्। तपाईँको यो सेभ भइसकेको छ, डनमा क्लिक गरिदिनुहोस्। ब्याक जानुहोस्। ब्याक गरेर तपाईँले सेभ गरेको फाइललाई चेक गर्नुहोस् एकचोटि।
फाइल म्यानेजरमा पनि जानुहोस्। फाइल म्यानेजरमा गएर स्टोरेजमा इन्टरनल स्टोरेज, त्यसपछि तपाईँको पिक्चर भन्ने फोल्डरमा आएको छ त्यो इमेज पिक्चरमा आइसकेपछि पिक्स आर्टमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो फोटो यहाँ आइसकेको छ, जुन कि रहेको छ 64 KB को। यो 240 KB भन्दा तलको क्रिएट गर्नुपर्ने हुन्छ, 64 ठिक छ। फोटो एडिट गरेर भ्याइसकेपछि अब तपाईँले के गर्नुहोस् भनेदेखि आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलेर भ्याइसकेपछि तपाईँले ब्राउजरमा टाइप गर्नुहोस्, धेरै केही टाइप गर्नु पर्दैन, डिबी लटरी भनेर टाइप गर्नुहोस्, डिबी लटरी 2019 भनेर टाइप गर्नुहोस्। त्यसपछि जुन फर्स्ट अप्सन आउँछ त्यसमा क्लिक गर्नुहोस्। फर्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो ओपन भइसकेको छ। सेम यस्तै ओपन हुन्छ। तपाईँले यदि ल्यापटप डेस्कटपमा खोल्दै हुनुहुन्छ भनेदेखि पनि यस्तै ओपन हुन्छ। र त्यो ल्यापटप डेस्कटपमा खोल्दाखेरि चाहिँ त्यो फोटोलाई चाहिँ सबैभन्दा पहिला तपाईँले यो फोटो टुल्स भन्ने अप्सनलाई सिलेक्ट गरेर तपाईँले यसबाट त्यो फोटोलाई रिसाइज दिनुपर्ने हुन्छ। मैले फोटो रिसाइज गरिसकेको छु। त्यसपछि तपाईँ यो बिङ इन्ट्री भन्ने जुन छ यो हरियो कलरको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा कोड आउनेछ र अर्को कुरा तपाईँले यहाँ टाइम पनि देख्न सक्नुहुन्छ, 30 मिनटभित्रमा चाहिँ कम्प्लिट गर्नुपर्ने हुनेछ। अब 30 मिनट त्यस्तो धेरै चाहिँ होइन, तर जे होस् 30 मिनटमा भइसक्छ सब काम। एकचोटि हामी कोड दिउँ, त्यसपछि सबमिट गर्नुहोस्। सबमिट गरेर भइसकेपछि तपाईँको अगाडि खुलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट अप्सनमा रहेको छ नेम, र त्यो नेममा पनि तपाईँको फ्यामिली नेम र लास्ट नेम रहेको छ। फर्स्टमा म यसमा लेख्छु रावत। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट नेम राख्नुहोस् सन्तोष। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिडल नेम। मिडल नेम यदि तपाईँसँग छैन भनेदेखि तपाईँले नो मिडल नेम राख्न सक्नुहुन्छ, यदि छ भनेदेखि मिडल नेम राख्नुहुन्छ। जस्तो कसैको नाम हुन्छ अब सन्तोष कुमार रावत हुनसक्छ, अब कुमार छ भनेदेखि त्यो कुमार चाहिँ तपाईँले मिडल नेममा राख्न पर्ने हुन्छ र फर्स्ट नेममा चाहिँ सन्तोष राख्नुहोस्। लास्ट नेम भन्नाले तपाईँको जात, अब होइन, अब रावत छेत्री छ भने रावत छेत्री भनेरै राख्नुहोस् जातमा, यो लास्ट नेममा। अब छैन भनेदेखि अब रावत माथि छ भनेदेखि रावत मात्र राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ जेन्डरमा क्लिक गर्नुहोस्, मेल फिमेल के हुनुहुन्छ। त्यसपछि तपाईँले डेट अफ बर्थको लागि चाहिँ तपाईँको यदि तपाईँको नेपालीमा छ, तपाईँको इङ्ग्लिसमा छैन होइन, अब तपाईँको विक्रम सम्वतमा छ भनेदेखि तपाईँले अर्को ब्राउजर ओपन गर्नुहोस्। अर्को ब्राउजर ओपन गरेर डेट कन्भर्ट भनेर टाइप गर्नुहोस्, डेट कन्भर्टर। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट अप्सनमा राजन नेपाली डेट कन्भर्टर आइसकेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर तपाईँले यहाँ आफ्नो डेट दिनुहोस्, माथि नेपाली डेट दिनुहोस्। नेपाली डेट दिएर तपाईँले तलपट्टि नेपाली डेट दिएर तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ कन्भर्ट इङ्ग्लिस आएको छ। कन्भर्ट इङ्ग्लिसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको डेट कन्भर्ट हुनेछ। तर मैले डेट चाहिँ कन्भर्ट गरिसकेको छु, यो चाहिँ तपाईँलाई मैले देखाइदिएको कसरी कन्भर्ट गर्ने भनेर। यसलाई म हटाउँछु र मेरो मन्थ रहेको छ 04, त्यसपछि डेट रहेको छ 20, त्यसपछि इयर रहेको छ 1994। त्यसपछि तपाईँले यहाँ एड्रेस देख्न सक्नुहुन्छ। एड्रेसमा चाहिँ तपाईँले यहाँ अब म चाहिँ बागेश्वरी 9। त्यसपछि तपाईँले यहाँ सिटी टाउन देख्न सक्नुहुन्छ, त्यसमा बागेश्वरी नै डिस्ट्रिक्ट। त्यसपछि यहाँ अर्को अप्सन रहेको छ पोस्टल कोड, जिप कोड। यसको लागि चाहिँ तपाईँले फेरि अर्को एउटा पेज ओपन गर्नुपर्ने हुन्छ, नेपाल पोस्टल कोड टाइप गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फर्स्ट अप्सन दिएको छ पोस्टल कोड अफ नेपाल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ आफ्नो सिटी हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ बाँके, त्यसपछि बाँकेमा मेरो बागेश्वरी छैन, त्यही भएर म कुनै नजिकको दिन्छु पोस्टल कोड। जस्तो कि बाँकेमा मेरो बागेश्वरी छैन, यहाँ लिस्टमै छैन, त्यही भएर मेरो नजिक कोलपुरको पोस्टल कोड रहेको छ 21904, 21904 पोस्टल कोड रहेको छ।
म यहाँ त्यही पोस्टल कोड दिन्छु 21904। त्यसपछि यहाँ यदि पोस्टल कोड छैन भने यहाँ नो पोस्टल कोडमा पनि टिक लगाउन सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ कन्ट्रीमा फेरि नेपाल। नेपाल। त्यसपछि तपाईँ अहिले कहाँ हुनुहुन्छ, country where you live today, एउटा कन्ट्री दिन सक्नुहुन्छ, म नेपालै दिन्छु, नेपाल। त्यसपछि फोन नम्बर यहाँ दिन सक्नुहुन्छ, अब यो दिए पनि हुन्छ नदिए पनि हुन्छ, म दिँदैन। त्यसपछि यहाँ इमेल एड्रेस, इमेल आइडी चाहिँ म आफ्नो दिन्छु, ajaypun@hotmail.com। त्यसपछि ajaypun@hotmail.com। Email address दुईचोटि दिनुहोस् कन्फर्म गर्नको लागि, एउटा फर्स्ट इमेल एड्रेस, त्यसपछि कन्फर्म इमेल एड्रेस। त्यसपछि यहाँ अर्को एजुकेसन छ। एजुकेसनमा चाहिँ तपाईँले यदि हाई स्कुल नो डिग्री, यदि एसएलसी माथि गर्नुभएको छ भनेदेखि सेकेन्ड, यदि एसएलसी प्लस तपाईँले इन्टर गर्नुभएको छ भनेदेखि हाई स्कुल सेकेन्ड सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यदि डिग्री मास्टर गरिसक्नु भएको छ भनेदेखि मास्टर डिग्री, युनिभर्सिटी डिग्री गर्नुभएको छ भने युनिभर्सिटी डिग्री, जे छ त्यही सिलेक्ट गर्नुहोस्। म चाहिँ एसएलसी माथि, हाई स्कुल नो डिग्री। त्यसपछि तपाईँ यहाँ यदि म्यारिड हुनुहुन्छ भनेदेखि म्यारिड पनि टाइप गर्न सक्नुहुन्छ र अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड। म चाहिँ अनम्यारिडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चिल्ड्रेन 0, अब अनम्यारिड छ भनेदेखि चिल्ड्रेन 0, यदि 0 लेख्नु छ भने लेख्नुहोस्, नलेखे पनि हुन्छ। यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेर तपाईँ एकछिन कुर्नुहोस्। त्यसपछि तपाईँको जुन यो फर्म फिलअप छ यो चाहिँ कम्प्लिट भएको छ। एकचोटि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो फर्मलाई एकचोटि सर हेर्न सक्नुहुन्छ। यदि तपाईँको कहीँ केही गलत भएको छ भनेदेखि तपाईँले यो गो ब्याक टु पार्ट वानमा क्लिक गरेर तपाईँले फेरि सुरुबाट एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँ केही गलत राख्नुभएको छ भनेदेखि र सबै ठिक छ भनेदेखि ठिक छ। त्यसपछि तपाईँले अब के गर्न पर्ने हुन्छ भनेदेखि यहाँ सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको कन्फर्मेसन आइसकेको छ। कन्फर्मेसन नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसलाई स्क्रिनसट हानेर राख्न सक्नुहुन्छ। म चाहिँ स्क्रिनसट हानेर राख्छु। त्यसै गरी तपाईँले यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यहाँ प्रिन्टमा क्लिक गरेर त्यसपछि तपाईँले यसलाई सिम्पली यसरी लङ प्रेस गरेर तपाईँले यहाँको जति कुराहरू छ सब कुरालाई यसरी कपी गरेर तपाईँले एउटा कुनै नोटप्याडमा लेखेर राख्न पनि सक्नुहुन्छ। जे जसरी राख्नुहोस् र पर्खिनुहोस्। 2019 को अब 2018 कतिखेर खुल्छ होइन डिबी, त्यतिखेर चाहिँ अब तपाईँको लक आउँछ कि आउँदैन, आयो भनेदेखि जानुहोस् तपाईँ युएस।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसमेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र केही सल्लाह सुझावहरू र केही क्वेसनहरू छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।